नमस्ते, धेरै टाइमपछि फेरि युट्युबको लागि केही इन्फर्मेसनहरू लिएर आएको छु र यो पनि यदि तपाईहरूले फिनल्यान्डकै लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने, किनकि आइडिबी ग्लोबल भनेको फिनल्यान्डको धेरैवटा युनिभर्सिटीहरू हामीले रिप्रेजेन्ट गर्छौँ र यही रिगार्डिङ फिनल्यान्डकै रिगार्डिङ केही इन्फर्मेसनहरू लिएर आएको छु। र यसमा ब्याचलर, मास्टर्स र post graduate diploma leading to मास्टर्सको लागि केही इन्फर्मेसनहरू छ भने र जति पनि स्टुडेन्टहरू फिनल्यान्डमा हुनुहुन्छ तपाईँहरूको लागि पनि केही अपडेट्सहरू छ, किनकि जो डिपेन्डेन्टमा जानुभएको छ अथवा कोही डिपेन्डेन्टमा जाने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि पनि केही इन्फर्मेसनहरू लिएर आएको छु। अब ब्याचलर्सको कुरा गरौँ र ब्याचलर्सको पनि 2025 अगस्त इन्टेकको रोलिङ एडमिसनको अहिले पनि एप्लिकेसनहरू अनगोइङ छ र त्यसको लागि तपाईँले अहिले पनि अप्लाई गर्न सक्नुहुन्छ। अलमोस्ट हामीसँग दुईवटा युनिभर्सिटी हामीसँग छ, एलयुटी युनिभर्सिटी र करेलिया युनिभर्सिटी। यो दुईवटा युनिभर्सिटिजमा एप्लिकेसन अनगोइङ छ। यदि तपाईँहरूसँग आइएल्ट्समा 6.5, पिटीमा 62 र म्याथमेटिक्स +2 साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ र म्याथमा तपाईँसँग बी प्लस छ भने तपाईँले engineering, software engineering, mechanical engineering, electrical engineering, energy engineering, IT, industrial इन्जिनियरिङमा direct सेलेक्सनको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर यसको आइएल्ट्सको रिक्वायरमेन्ट अलिकति टफ छ, अलिकति 6.5, पिटीमा 62 छ भने यसमा पनि फर्स्ट इयरमा पनि स्कलरसिप प्रोभाइड गर्ने कोर्सहरू पनि छ र आफ्टर स्कलरसिप तपाईँको फी भनेको 7500 पर्छ भने सेकेन्ड इयरबाट 50% स्कलरसिपहरू पनि प्रोभाइड गर्छ। सो यदि तपाईँको ग्याप छ, म्यारिड हुनुहुन्छ, विथ डिपेन्डेन्ट ब्याचलरमै जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँको लागि फिनल्यान्ड एउटा अप्सन हुनसक्छ। यदि तपाईँको आइएल्ट्समा 6 छ, पिटीमा जस्ट 55 छ, म्याथमेटिक्स अथवा कम्प्युटर गर्नुभएको छ, बी मात्र छ भने पनि हामीसँग आइएम इन्डस्ट्रियल म्यानेजमेन्ट र आइसिटी यो दुईवटा प्रोग्राममा स्टिल एप्लिकेसन अनगोइङ छ र ट्युसन फी भनेको 7200देखि 8000को रेन्जमा छ। यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। नर्मल्ली यो बाहेकको चाहिँ अरू ब्याचलर्सको प्रोग्रामहरू चाहिँ अलमोस्ट क्लोज भइसकेको छ। यदि तपाईँले मास्टर्समा अप्लाई गर्ने सोचमा हुनुहुन्छ र ब्याचलर्स तपाईँ कुनै पनि engineering, for example civil engineering, mechanical engineering, electrical engineering, energy engineering, कुनै पनि इन्जिनियरिङको ब्याकग्राउन्डबाट हुनुहुन्छ अथवा तपाईँहरूले बिबिए गर्नुभएको छ अथवा बिएचएम गर्नुभएको छ, कुनै पनि म्यानेजमेन्ट रिलेटेड कोर्स गर्नुभएको छ, पर्सेन्टेज वाइज तपाईँको मोर देन 68% छ अथवा जिपिए 2.80 एबभ जिपिए छ, आइएल्ट्समा तपाईँको 6.5 छ, पिटीमा 62 छ भने तपाईँले मास्टर्स इन, यदि तपाईँ IT ब्याकग्राउन्डबाट हुनुहुन्छ र डाटा साइन्स अथवा आर्टिफिसियल इन्टेलिजेन्स एआईमा मास्टर्स गर्छु भन्नुहुन्छ भने पनि एप्लिकेसन अनगोइङ छ। यदि तपाईँहरूले स्ट्राटेजिक प्रोजेक्ट म्यानेजमेन्ट गर्छु भन्नुहुन्छ भने पनि एप्लिकेसन अनगोइङ छ। यदि MBA in finance, MBA in international business, MBA in industrial म्यानेजमेन्टमा गर्छु भन्नुहुन्छ भने पनि एप्लिकेसन अनगोइङ छ र मोर देन 40% स्कलरसिप पनि छ। After scholarship you need to pay just 8000 tuition fee र मास्टर्समा पनि तपाईँ विथ डिपेन्डेन्ट मजाले जान सक्नुहुन्छ र यो डाइरेक्ट मास्टर्स प्रोग्राम भएको हुनाले फी पनि एकदमै तपाईँको अफोर्डेबल ट्युसन फी छ, किनकि 2 इयर्सको ट्युसन फी भनेको अराउन्ड 15,000 युरो मात्र पर्छ र यसमा विथ डिपेन्डेन्ट विथ चाइल्ड पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग एकदमै लो एकाडेमिक जिपिए छ, आइएल्ट्समा 6 छ, पिटीमा 55 छ भने पनि post graduate diploma leading to मास्टर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ, किनकि फिनल्यान्डको ब्युटी भनेको ग्यापको प्रब्लम छैन, तपाईँको जति लङ ग्याप भए पनि प्रब्लम भएन र पोस्ट ग्रेजुएट डिप्लोमामा जानको लागि चाहिँ मिनिमम पनि 2 इयर्सको ग्याप चाहिन्छ। यो कुरा पनि हजुरहरूले बुझ्नुहोला। र फिनल्यान्डले किन भन्दाखेरि अहिले हामीले धेरै सोसल मिडियामा पनि देखेको छौँ, फिनल्यान्डमा कामै पाउँदैन, फिनल्यान्ड नआउनु भन्नेको पनि हामीले धेरै सुनेको, धेरै देखेको छौँ। तर हामीले भन्दै आएको र हामीले एज अ नेपालमा फिनल्यान्डको मार्केट हामीले इनिसिएसन गरेर हामीले स्टार्ट गरेको हुनाले त्यस्तो वर्स सिनारियोज पनि छैन। किनकि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने संसारको जुनै पनि ठाउँमा तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने सेटलमेन्ट भनेको त्यस्तो इजी हुँदैन।
इभन नेपालमै तपाईँ फर इक्जाम्पल पोखराको मान्छे काठमाडौँ आएर सेटल हुनको लागि पनि टाइम लाग्छ। यो त हामी डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट सबै कुराहरू डिफ्रेन्ट भएको युरोपमा जाँदैछौँ। सो तपाईँसँग लङ टर्म प्लानिङ छ, म सेटलमेन्टको लागि जाँदैछु भन्दै हुनुहुन्छ र लङ टर्म प्लानिङले, किनकि संसारमा with child with spouse apply गर्न पाउने कन्ट्री भनेको धेरै कम मात्र कन्ट्रीहरू छ र त्यसमा पनि ट्युसन फी एकदमै रिजनेबल ट्युसन फी छ, ग्यापले प्रब्लम भएन, डकुमेन्टेसनमा त्यस्तो हाँसो डकुमेन्ट छैन। अहिले पनि लिभिङ एक्सपेन्सेस सिङ्गलको केसमा भनेको 9600 र डिपेन्डेन्टमा प्लस 7500, जस्ट दुईजना अप्लाई गर्दै हुनुहुन्छ भने अराउन्ड 15,000 मात्र तपाईँले पैसा देखाउँदा पनि हुन्छ। सो लङ टर्म प्लानिङ छ भने तपाईँहरूले मजाले अप्लाई गर्न सक्नुहुन्छ फिनल्यान्डको लागि। र मैले अघि अर्को एउटा कुरा पनि भन्दै थिएँ, जति जति पनि डिपेन्डेन्ट विथ डिपेन्डेन्ट फिनल्यान्डमा हुनुहुन्छ अथवा नेपालबाट विथ डिपेन्डेन्ट जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि केही इन्फर्मेसनहरू लिएर आएको छु। जस्तै कि फिनल्यान्डमा के हुन्छ भन्दाखेरि विथ डिपेन्डेन्ट जाँदाखेरि भनेको तपाईँहरूको सिम्पल मिस्टेकले गर्दाखेरि पनि कति स्टुडेन्टहरूको डिपोर्ट हुनेसम्म पनि अवस्थामा पुग्नु भएको छ स्टुडेन्टहरू। जस्तो कि डिपेन्डेन्टमा सँगै जानुभयो तर हाउस रजिस्ट्रेसन स्पाउसको एउटा, तपाईँको एप्लिकेन्टको एउटा हाउस रजिस्ट्रेसन हुँदाखेरि पनि प्रब्लम हुन्छ। सो डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने हाउस रजिस्ट्रेसन एकै ठाउँमा गर्नु पर्यो, सँगै एउटै घरको हाउस रजिस्ट्रेसन हुनु पर्यो र तपाईँ जुन भिजा क्याटेगोरी छ तपाईँले त्यो भिजा क्याटेगोरी तपाईँले मेन्टेन गर्नु पर्यो। यदि तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने स्टडी तपाईँको प्रायोरिटी हो, किनकि तपाईँले आफू स्टडी भिजामा हुँदाखेरि तपाईँले आफ्नो स्टडीलाई मेन्टेन गरिदिनु भएन भने तपाईँसँग जाने डिपेन्डेन्टलाई पनि भिजाको एक्सटेन्सनमा प्रब्लम हुनसक्छ। यसलाई एकदमै सिरियसली लिखिदिनु होला, किनकि फिनल्यान्डमा भनेको डिपेन्डेन्टको भिजा 1 इयरको मात्र हुन्छ र डिपेन्डेन्टले भिजा एक्सटेन्ड गर्ने बेलामा त्यसपछि जो एज अ स्टुडेन्ट जानुभएको छ स्टुडेन्टलाई पनि क्ल्यारिफिकेसनहरू मागिरहेको हुन्छ। सो तपाईँले एक वर्षमा जुन युनिभर्सिटीमा एटेन्डेन्सहरू नगर्ने, नपढ्ने गरिदिनु भयो भने स्पाउसको डिपेन्डेन्टको भिजा एक्सटेन्ड गर्ने बेला तपाईँको पनि भिजामा प्रब्लम हुनसक्छ। सो आफू जुन भिजा क्याटेगोरी छ एज अ स्टुडेन्ट क्याटेगोरीमा हुनुहुन्छ भने स्टुडेन्ट क्याटेगोरीमा पनि तपाईँहरूले पढिदिनु पर्यो। र Finland it's not a English speaking country, तर तपाईँको जति पनि स्टडीहरू छ र फिनल्यान्डमा म्याक्सिमम् फिनिस पिपुलले इङ्ग्लिस बुझ्छ। त्यो हुँदाखेरि तपाईँले आइएल्स पिटीको बेसमा त जान सक्नुभयो, तर उनीहरूको आफ्नो लोकल ल्याङ्ग्वेज फिनिस, स्विडिस र त्यसपछि मात्र इङ्ग्लिस भएको हुनाले हामी आइडिबी ग्लोबलले चाहिँ जति पनि फिनल्यान्डबाट जाने स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले फिनिस ल्याङ्ग्वेज पनि पढाइदिँदैछौँ। त्यो पनि अलमोस्ट फ्री अफ कस्टमा हामीले फिनिस ल्याङ्ग्वेज पढाउँदैछौँ। त्यसको लागि पनि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने आइडिबी ग्लोबल भिजिट गर्नुहोस् र हामीले तपाईँलाई त्यसमा गाइड गर्नेछौँ। र जुन अहिले पनि यो 2025 अगस्त इन्टेकको लागि एप्लिकेसनहरू अनगोइङ छ। अलमोस्ट एप्लिकेसनहरूको हामी इन्डमा आइसकेको छौँ, तैपनि अझै पनि केही सिट्सहरू बाँकी छ, अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँकोसँग आइएल्स पनि छैन, पिटी पनि छैन, ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि छैन भने पनि post graduate diploma leading to मास्टर्सको लागि जान सक्नुहुन्छ। तर हाम्रो सजेसन चाहिँ विथ आइएल्स पिटी जाँदाखेरि राम्रो हो, किनकि विथआउट आइएल्स पिटी जाँदाखेरि भनेको हामीसँग भएको ल्याङ्ग्वेज स्किललाई हामीसँग इङ्ग्लिस हुन्छ, त्यो पनि हामीसँग प्रोफिसियन्ट नहुँदाखेरि चाहिँ भोलिको दिनमा विदेश जानु मात्र ठुलो कुरा पनि होइन, त्यहाँ गएर सेटलमेन्ट हुनु पनि ठुलो कुरा हो। र मैले यसलाई कन्क्लुड गर्न चाहेँ आजको यो भिडियोलाई, तपाईँहरू यदि लङ टर्म भिजनका साथ र सेटलमेन्टको हिसाबले तपाईँले फिनल्यान्ड अप्लाई गर्न चाहनुहुन्छ भने, किनकि फिनल्यान्डमा सेटलमेन्ट भन्नाले तपाईँले कोर्स कम्प्लिट गर्नु भएपछि जुन 2 इयर्सको पिएसडब्लु पाउनुहुन्छ, पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ, त्यसपछि तपाईँले त्यही पिआरहरू अप्लाई गर्न पाउनुहुन्छ। सो आफूले पनि रिसर्च गर्नुहोस्, किनकि अहिले तपाईँहरूसँग धेरै कुराहरू हातमा एभाइलेबल छ। त्यो हुँदाखेरि तपाईँहरूले रिसर्च गर्नुहोस्। कन्सल्टेन्सी चुज गर्दाखेरि पनि कुन चाहिँ कन्सल्टेन्सीले डाइरेक्ट युनिभर्सिटी रिप्रेजेन्ट गर्छ त्यो कुराहरू पनि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र लास्टमा एउटा गुड न्युज के छ भन्दाखेरि आइडिबी ग्लोबलले 29 मार्चमा 3वटा युनिभर्सिटी फिनल्यान्डको 3 युनिभर्सिटिजहरू नेपाल आउँदै हुनुहुन्छ र उहाँहरूले ओपन सेसन पनि गर्दै हुनुहुन्छ। त्यसमा पनि तपाईँहरूले त्यो सेसन अटेन्ड गर्न चाहनुहुन्छ भने यो सेसनमा बाचलर, मास्टर्स, पोस्ट ग्रेजुएट डिप्लोमादेखिका धेरै कोर्सहरूको बारेमा हामीले त्यसमा कुरा गर्नेछौँ र तीनवटा फिनिस युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ र यो 29 मार्चमा यो प्रोग्राम हुँदैछ। भेन्यू र टाइम हामीले तपाईँहरूलाई छिट्टै नै इन्फर्म गर्नेछौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र फिनल्यान्डको बारेमा वाट्स the reality, exactly फिनल्यान्डमा के चाहिँ भइरहेछ त भनेर बुझ्न चाहनुहुन्छ भने पनि यो इभेन्ट पनि तपाईँले अटेन्ड गर्न सक्नुहुन्छ। Thank you.